ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ समर्पण र गोपनीयताको दिव्य सम्बन्ध। यस प्रस्तुतिकरण अघोरी शमशानेश्वर चण्डी बाबाको समर्पण र गोपनीयताको दिव्य सम्बन्ध सामाजिक सञ्जालमा गरिएको पोस्टबाट प्रभावित। समर्पण र गोपनीयता मानव जीवनका दुई अद्वितीय मूल्य हुन्, जसले आपसी विश्वास र सम्बन्धको गहिराईलाई परिभाषित गर्छन्। समर्पणले हृदयलाई पूर्ण रूपमा अर्पण गर्न सिकाउँछ, जहाँ स्वार्थभन्दा परको प्रेम, कर्तव्य र सेवा बस्छन्। गोपनीयता भनेको विश्वासको पवित्रता हो, जसले व्यक्तिगत सीमाहरूको सम्मान र आत्मिक सुरक्षालाई सुनिश्चित गर्छ। जब यी दुई मूल्यहरू एक अर्कासँग मिल्छन्, तब जीवनमा एक प्रकारको दिव्य समन्वय उत्पन्न हुन्छ, जसले सम्बन्धलाई बलियो, सुरक्षित र आध्यात्मिक रूपले समृद्ध बनाउँछ। समर्पण र गोपनीयताको दिव्य सम्बन्ध। मौन साधना, अन्तर्मनको यात्रा। मौन साधना आत्माको गहिरो तहमा पुग्ने मार्ग हो। जब साधक बाह्य संसारका कोलाहल र प्रदर्शनबाट अलग भई अन्तर्मुख हुन्छ, तब उसको चेतना शान्तको महासागरमा डुब्छ। गोपनीयता यहाँ केवल रहस्य राख्ने कुरा होइन, यो आफ्ना साधनात्मक अनुभवलाई संसारको अनावश्यक हस्तक्षेपबाट सुरक्षित राख्ने आध्यात्मिक कवच हो। यस अवस्थामा साधकको ध्यान केवल ईश्वर, सत्य वा आत्मज्ञानतर्फ केन्द्रित हुन्छ। आत्मसमर्पण भनेको आफ्नो व्यक्तिगत अहम नियन्त्रण गर्ने चाहना र सांसारिक अपेक्षाहरू त्यागेर पूर्ण रूपमा परम सत्यको शरणमा जानु हो। मौन साधनामा यो समर्पण अझ गहिरो हुन्छ, किनकि साधकले बाह्य आवाज मात्र होइन, भित्री विचारहरूको शान्ति पनि स्थिर पार्छ। जब मन मौन हुन्छ, आत्मसमर्पण सहज रूपमा उत्पन्न हुन्छ र साधक ईश्वरको इच्छामा विलीन हुन्छ। गोपनीयता र समर्पणको यो सङ्गम अन्तर्मनको यात्रा हो, जहाँ साधकले संसारलाई देखाउनको लागि होइन, आफ्नो आत्मालाई परिवर्तन गर्ने लागि साधना गर्छ। मौनको गर्भमा जन्मिएको यस्तो अनुभव शुद्ध, स्थायी र गहिरो हुन्छ। यस्तै मौन साधनाले नै साधकलाई अहङ्कारको बन्धनबाट मुक्त गराउँदै अन्तत आनन्द र आध्यात्मिक पूर्णतामा पुर्याउँछ। मौन साधना र गोपनीयता। मौन जप साधकको आन्तरिक संसारमा हुने सबभन्दा पवित्र क्रिया हो। यहाँ शब्दहरू ओठमा होइन, चेतनाको गहिराईमा जन्मिन्छ। गगनभेदी घोषणाले बाहिरी संसारलाई सुनाउँछ, तर मौन जपले आत्मालाई सुन्छ। जब साधक शान्त भई भित्रको नाम स्मरण गर्छ, त्यो केवल शब्दको उच्चारण होइन, आत्माको प्रार्थना बन्छ, जसको तरङ्ग ईश्वरको हृदयसम्म पुग्छ। यो मौन साधना आत्मासँगको प्रत्यक्ष संवाद हो। कुनै बाह्य दर्शक तालिका वा समारोहको आवश्यकता छैन। साधकको ध्यान बाहिरका गतिविधिबाट हटेर भित्रको सत्यमा एकाग्र हुन्छ। यस अवस्थाले ईश्वरसँगको सम्बन्धलाई नाटकीय प्रदर्शनभन्दा धेरै गहिरो, सरल र वास्तविक बनाउँछ। मौन जपले साधकलाई बाह्य प्रदर्शन र अहङ्कारको बोझबाट मुक्त गराउँछ। यसमा न नामको लोभ हुन्छ, न प्रशंसा पाउने चाहना। केवल अन्तर्यात्रा हुन्छ, जहाँ साधक, मन्त्र र ईश्वर एउटै मौनमा विलीन हुन्छ। यही मौन र गोपनीयता नै साधनाको वास्तविक शक्ति हो। गोपनीयताको शक्ति। गोपनीयता केवल लाज वा डरको परिणाम होइन, यो साधकको परिपक्वता हो। जब साधक आफ्नो साधना, मन्त्र वा अनुभवलाई गोप्य राख्छ, तब ऊ बाह्य प्रशंसा र आलोचना दुवैबाट मुक्त रहन्छ। यसले साधकको ध्यान केवल आत्मा र ईश्वरमा केन्द्रित रहन मद्दत गर्छ। जति साधकको जप र ध्यान गोप्य हुन्छ, उति नै त्यसको प्रभाव गहिरो र शुद्ध हुन्छ। बाह्य संसारको चकचकी र शब्दको प्रभावले साधनालाई कमजोर बनाउन सक्छ, तर गोपनीयता साधकको ऊर्जा संरक्षित राख्ने माध्यम हो। गोपनीयता अभ्यासले अहङ्कारलाई आहार दिनबाट रोक्छ। साधकले आफ्नो शक्ति प्रदर्शन नगरी मौन र गोपनीय रहँदा अहङ्कारको वृद्धि रोकिन्छ र साधनाको वास्तविक शक्ति प्रकट हुन्छ। यही कारणले गोपनीयता साधकको सुरक्षा कवच हो, जसले साधनालाई शुद्ध र प्रभावशाली बनाउँछ। आडम्बर रहित समर्पण। समर्पणको अर्थ केवल बाह्य कर्म होइन, यो आन्तरिक अवस्था हो। साधकले कुनै पुरस्कार, प्रशंसा वा लाभको अपेक्षा नगरी आफ्नो सम्पूर्ण चेतना र कार्य ईश्वर वा सत्यको चरणमा अर्पण गर्दछ।
यस प्रकारको समर्पणमा न स्वार्थको छाया रहन्छ न प्रदर्शनको आकांक्षा। यस अवस्थाले साधकको आत्मालाई अन्तिम कम्पनमा पुर्याउँछ, जहाँ मन, वचन र कर्म एकाकार भएर दिव्यतामा विलीन हुन्छ। साधकको सारा अस्तित्व निस्वार्थ र निशर्त रूपमा समर्पित हुन्छ। कुनै बाह्य बाधा वा लोभले यसलाई विचलित गर्न सक्दैन। आडम्बर रहित समर्पण साधकको आध्यात्मिक उन्नतिको सर्वोच्च माध्यम हो। यसले अहङ्कारलाई खतम पार्दै आत्मालाई शुद्ध, स्थिर र दिव्य शक्ति र आनन्दसँग प्रत्यक्ष सम्पर्क गराउँछ। मौन जपको प्रभाव। मौन जपले साधकको मनलाई गहिरो शान्तिमा पुर्याउँछ। शब्द र आवाजको बाह्य प्रभाव हट्दा मनको शान्ति र विचलन कम हुन्छ र चेतना स्पष्ट र एकाग्र हुन्छ। यस शान्त मनबाट साधकको ध्यान सहजै भित्री अनुभव र आत्मसाक्षात्कारतर्फ जान्छ। यस प्रक्रियाले चेतनामा रूपान्तरण ल्याउँछ। साधकले अनुभव गर्ने प्रत्येक क्षणमा स्थिरता, स्पष्टता र गहिरो समझ विकसित हुन्छ। चेतनाको यो उच्च स्तरले जीवनका सानो ठुलो अनुभवहरूलाई भित्री दृष्टिले बुझ्न मद्दत गर्छ। मौन जपपछि जीवन हेर्ने दृष्टिकोण नै बदलिन्छ। संसार अब केवल बाह्य वस्तुहरूको सङ्ग्रह होइन, बरु करुणा, प्रेम र लीलामय अनुभवले भरिएको एउटा जीवित मञ्च जस्तो देखिन्छ। यसले साधकलाई सहिष्णु, दयालु र आन्तरिक रूपमा सन्तुलित बनाउँछ। आजको सन्दर्भमा सन्देश। आजको युगमा जहाँ मानिसहरूले आफ्नो उपलब्धि र कार्य देखाउन प्राथमिकता दिन्छन्, त्यहाँ बाह्य प्रदर्शनको प्रवृत्ति बढेको छ। सामाजिक मञ्च, डिजिटल प्लेटफर्म र सार्वजनिक प्रशंसा जीवनको मूल्याङ्कनको आधार जस्तै बनिसकेको छ। तर वास्तविक शक्ति प्रदर्शनमा होइन, मौनता र गोपनीयतामा लुकिएको हुन्छ। साधकले आफ्नो साधना, विचार र कर्मलाई गोप्य राख्दा त्यसको प्रभाव दीर्घकालीन, स्थिर र गहिरो हुन्छ। बाह्य चमकले केवल क्षणिक प्रभाव पर्छ, तर भित्री झङ्कारले जीवनलाई रूपान्तरण गर्छ। अन्तरको झङ्कार, मौन साधना र आत्मसमर्पणमा जन्मिएको शक्ति बाह्य प्रशंसाभन्दा धेरै मूल्यवान हुन्छ। यसले साधकलाई स्थायी शान्ति, स्पष्ट दृष्टि र सच्चा आध्यात्मिक उन्नतिको मार्ग देखाउँछ। साधनाको वास्तविक अर्थ। साधना केवल बाह्य देवता वा शक्तिप्रतिको भक्ति मात्र होइन, यो आफ्नी भित्री चेतनालाई बुझ्ने, संवेदनशीलता बढाउने र दिव्यता जागृत गर्ने एक यात्रा हो। साधकले यसमार्फत आफ्नो अस्तित्वको गहिरो अर्थ र सम्भावनालाई महसुस गर्छ। जप, ध्यान र साधनाका विभिन्न अभ्यासहरूले चेतनालाई शुद्ध र स्थिर बनाउँछ। मन्त्रको जप मात्र शब्द होइन, यो ब्रह्मको स्पन्दनमा रूपान्तरित हुन्छ, जसले साधकको मन र वचन र कर्मलाई दिव्य ऊर्जा र सामञ्जस्यमा ल्याउँछ। साधनाको वास्तविक अर्थ त केवल पूजा र अनुष्ठानमा सीमित छैन। यसले साधकको सम्पूर्ण जीवनलाई रूपान्तरण गर्न, आत्मसाक्षात्कारमा पुर्याउन र भित्री शान्ति, प्रेम र करुणाको विकास गर्न मद्दत गर्छ। निष्कर्ष: गोपनीयता र समर्पण, दिव्य सम्बन्ध। गोपनीयता र समर्पणको मिलन साधनाको वास्तविक उद्देश्य प्रकट गर्छ। जब साधक आफ्नो कर्म र जपलाई बाह्य प्रदर्शन वा पुरस्कारको अपेक्षाबाट मुक्त राख्छ, तब साधना निष्ठा र शुद्धताको मार्गमा अग्रसर हुन्छ। निष्ठापूर्वक गरिएको जप केवल शब्दको उच्चारण मात्र होइन, यो आत्माको गहिरो अनुभूति र ब्रह्मसँगको स्पन्दन बनिन्छ। यस प्रक्रियाले साधकलाई आत्मसिद्धिको मार्गमा उन्मुख गराउँछ, जहाँ साधक र साधना एकाकार हुन्छ। अन्ततः यस्तो गोपनीय र निस्वार्थ समर्पणले साधकलाई अन्तरात्मासँग प्रत्यक्ष साक्षात्कार गराउँछ। साधकले बाह्य संसारको मोह र अहङ्कार छाडेर केवल सत्यको मौन उपस्थितिमा रहन्छ, जहाँ पूर्ण शान्ति, आनन्द र दिव्यता अनुभव हुन्छ। ध्यानका लागि छोटकरी मन्त्र सूत्र। आसनको स्थापना: पद्मासन वा सहज सुखासनमा बस्ने, मेरुदण्ड सिधा राख्ने, आँखा हल्का बन्द, श्वास सजगता, गहिरो श्वास लिने, बिस्तारै छोड्ने, प्रत्येक श्वाससँग मनभित्र भन्ने, म खुल्दैछु श्वासभित्र, म अर्पण हुँदैछु श्वास बाहिर। मौन मन्त्र जप, मन्त्रभित्र उच्चारण गर्ने, हे मौन देवी मेरो आत्मा तिम्रो शरणमा। शब्दभन्दा बढी भावमा ध्यान दिने, समर्पण बोधमा कल्पना गर्ने कि तपाईँको सम्पूर्ण अहङ्कार, चिन्ता र अपेक्षाहरू सुन्दर प्रकाशमा विलीन भइरहेको छन्। गोपनीयताको कवच मनभित्र घोषणा गर्ने, म यो साधना केवल तिम्रो र मेरो बिचमा राख्छु भन्ने, र अन्तमा 3 पटक गहिरो श्वास लिने, हल्का मुस्कानसहित आँखा खोल्ने र मौन अनुभूति केही क्षणसम्म जोगाएर राख्ने। अब हामी 7 मिनट निर्देशित ध्यान गर्दैछौँ।
मौन समर्पणको यात्रा। आसनको तयारी। अब हामी सबै आरामदायी आसनमा बसौँ। पद्मासनमा होस् अथवा सहज सुखासनमा। मेरुदण्ड सिधा राखौँ, काँधलाई रिल्याक्स गरौँ, आँखा हल्का कोमल बन्द गरौँ। हाम्रो सम्पूर्ण ध्यान भित्रतिर फर्काउँ। यो समय केवल तपाईँको र तपाईँभित्रको मौन देवीको लागि हो। यो समय केवल तपाईँको र तपाईँभित्रको मौन देवीको लागि हो। अब 5 सेकेन्ड मौन रहौँ। श्वासको सजगता। अब बिस्तारै गहिरो श्वास लिनुहोस्, महसुस गर्नुहोस् हावा तपाईँको नाक हुँदै भित्र पस्दैछ, छाती र पेट फुल्दैछ। बिस्तारै सास छोड्नुहोस्। पेटभित्र तानिँदैछ, हावा बाहिर निस्कँदैछ। श्वास लिनुहोस्, मनमा नै भन्नुहोस् म खुल्दैछु। श्वास छोड्नुहोस्, मनभित्र भन्नुहोस् म अर्पण हुँदैछु। श्वास लिनुहोस्, मनमा नै भन्नुहोस् म खुल्दैछु। श्वास छोड्नुहोस्, मनभित्र भन्नुहोस् म अर्पण हुँदैछु। श्वासभित्र तान्नुहोस्, मनमा नै भन्नुहोस् म खुल्दैछु। श्वास छोड्नुहोस्, मनभित्र भन्नुहोस् म अर्पण हुँदैछु। श्वास लिनुहोस्, मनमा नै भन्नुहोस् म खुल्दैछु। श्वास छोड्नुहोस्, मनमा नै भन्नुहोस् म अर्पण हुँदैछु। अब मौन जप मन्त्र। अब मनभित्र एक पवित्र वाक्य ल्याउँ जुन केवल तपाईँ र दिव्यताको बीचमा रहन्छ। मन्त्र मनमा नै भन्नुहोस्। हे मौन देवी, मेरो आत्मा तिम्रो शरणमा। हे मौन देवी, मेरो आत्मा तिम्रो शरणमा। हे मौन देवी, मेरो आत्मा तिम्रो शरणमा। शब्दभन्दा बढी यसको भावलाई महसुस गरौँ। हे मौन देवी, मेरो आत्मा तिम्रो शरणमा। हे मौन देवी, मेरो आत्मा तिम्रो शरणमा। हरेक उच्चारणसँग तपाईँको हृदय हल्का र खुल्ला हुँदैछ। हे मौन देवी, मेरो आत्मा तिम्रो शरणमा। अब 15 सेकेन्ड जति मौन जप गर्नुहोस्। ती मन्त्रलाई दोहोऱ्याइराख्नुहोस्। हे मौन देवी, मेरो आत्मा तिम्रो शरणमा। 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 समर्पणको अनुभूति गर्नुहोस्। कल्पना गर्नुहोस् तपाईँको अगाडि सुनौलो उज्यालो एउटा महासागर फैलिएको छ। कल्पना गर्नुहोस् तपाईँको अगाडि सुनौलो उज्यालो एउटा महासागर फैलिएको छ। यो उज्यालो कुनै साधारण प्रकाश होइन। यो उज्यालो कुनै साधारण प्रकाश होइन। यो स्वीकृति, प्रेम र शान्तिको प्रतीक हो। यो स्वीकृति, प्रेम र शान्तिको प्रतीक हो।
अब आफ्नो सम्पूर्ण चिन्ता, पीडा र अपेक्षा यस उज्यालोमा अर्पण गर्नुहोस्। अब आफ्नो सम्पूर्ण चिन्ता, पीडा र अपेक्षा यस उज्यालोमा अर्पण गर्नुहोस्। अब तपाईँ हल्का हुँदै जानुहुन्छ। अब तपाईँ हल्का हुँदै जानुहुन्छ। तपाईँको हृदय शुद्ध हुँदै जान्छ। तपाईँको हृदय शुद्ध हुँदै जान्छ। यो अर्पणमा कुनै शर्त छैन। यो अर्पणमा कुनै शर्त छैन। केवल पूर्ण समर्पण छ। केवल पूर्ण समर्पण छ। मौन हुनुहोला 20 सेकेन्ड। अब गोपनीयताको कवच। अब आफ्नो वरिपरि एक हल्का सुनौलो गोलो आभा बनिरहेको छ भनी कल्पना गर्नुहोस्। अब आफ्नो वरिपरि एक हल्का सुनौलो गोलो प्रकाश बनिरहेको छ भनी कल्पना गर्नुहोस्। यो आभा प्रकाश तपाईँको साधनाको गोपनीयताको कवच हो। यो आभा तपाईँको साधनाको गोपनीयताको कवच हो। यसको भित्र तपाईँ सुरक्षित हुनुहुन्छ, शान्त र केन्द्रित हुनुहुन्छ। यो भित्र तपाईँ सुरक्षित, शान्त र केन्द्रित हुनुहुन्छ। मनभित्र घोषणा गर्नुहोस्, यो साधना केवल तिम्रो र मेरो बीचमा रहोस्। घोषणा गर्नुहोस् मनमा नै, यो साधना केवल तिम्रो र मेरो बीचमा रहोस्। अब बिस्तारै आफ्नो चेतना आफ्नो कक्षमा फर्काउनुहोस्। 3 पटक गहिरो सास लिनुहोस्। श्वासभित्र, श्वास बाहिर, श्वासभित्र, श्वास बाहिर, श्वासभित्र, श्वास बाहिर। ध्यानमा प्राप्त मौन र प्रकाशलाई आफ्नो हृदयमा सुरक्षित राख्नुहोस्। ध्यानमा प्राप्त मौन र प्रकाशलाई आफ्नो हृदयमा सुरक्षित राख्नुहोस्। अब तयार हुनुहुन्छ, हल्का मुस्कानसहित आँखा खोल्नुहोस्। अब हल्का मुस्कानसहित आँखा खोल्नुहोस्। यो मौन समर्पणको अनुभव तपाईँको दिनभरको यात्रा साथमा रहोस्। यो मौन समर्पणको अनुभव तपाईँको दिनभरको यात्रा साथमा रहोस्। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार। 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 यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।